OEPL को प्रस्तुति।
मल्टिस्टार फिल्म जात्रै जात्राले गएको शुक्रबारबाट पाँचौं हप्तामा प्रवेश गरेको छ। अब हलमा 20 दिन टिकेको खण्डमा यस फिल्मले प्रदर्शनको 51 दिन मनाउनेछ। फिल्मको अस्ट्रेलियामा लगातार सो भइरहेको छ। सबै सो हाउसफुल भएको निर्देशक भट्टराई बताउँछन्। नेपालमा पनि फिल्मले पाँचौं हप्तामा राम्रो व्यापार गरेको रिपोर्ट प्राप्त छ। यसै राजधानीका मल्टिप्लेक्सहरूमा नयाँ नेपाली फिल्मभन्दा पनि राम्रो सोच र दर्शक पाइरहेको छ। वर्ड अफ माउथ बलियो भएका कारण सिंगल थिएटरमा पनि फिल्मको उपस्थिति अझै दरिलो छ। फिल्मले केही मल्टिप्लेक्स र आधा दर्जन बढी सिंगल थिएटरमा प्रदर्शनको 51 दिन मनाउने फिल्म पण्डितहरूको विश्लेषण छ। यसअघि भट्टराई निर्देशित फिल्म जात्राले पनि 51 दिन यात्रा तय गरेको थियो। ब्लकबास्टरको बाटोमा रहेको जात्रै जात्राले चौथो हप्तासम्म घरेलु बजारबाट 8 करोडको व्यापार गरेको निर्माण टिमबाट जानकारी प्राप्त छ। अस्ट्रेलियाबाट फिल्म खबरसँग कुराकानी गर्दै निर्देशक प्रदीप भन्छन्, पाँचौं हप्तामा पनि हलमा दर्शकको संख्या घटेको छैन। यस फिल्मले दर्शक र समीक्षक दुवैबाट नै राम्रो तारिफ बटुलेको छ। फिल्ममा दयाहाङ राई, रविन्द्र झा, राजाराम पौडेल लगायतको पनि अभिनय छ। आयुष्मान देशराज जोशी, शिल्पा मास्के स्टार चलचित्र सानो मनको ट्रेलर सार्वजनिक भएको छ। असार 20 गतेबाट प्रदर्शनमा आउने चलचित्रको ट्रेलर युट्युब मार्फत सार्वजनिक गरिएको हो। चलचित्रमा आयुष्मान देशराज जोशी, शिल्पा मास्के, विशाल पहाडी, गौरी मल्ल, रश्मि भट्ट, शिशिर बाङदेल, सक्षक कृष्ण सुवेदी, कृष्ण भक्त महर्जन, लक्ष्मी भुजाल लगायतका कलाकारको पनि अभिनय रहेको छ। सोए गुरुङको निर्देशनमा निर्माण भएको चलचित्र पी फिल्म सी ए प्लस इन्टरटेनमेन्ट र हाइटेक इन्टरटेनमेन्टको संयुक्त ब्यानरमा निर्माण भएको हो। समीर सुनवार र निर्देशक गुरुङको कथा रहेको सानो मनलाई योगेश गुरुङ, राजीव श्रेष्ठ, रमेश के मित्तल र राजेन्द्र मानन्दरले संयुक्त रूपमा निर्माण गरेका हुन्। चैत्र 28 गतेलाई रिलिज मिति तोकेर कलाकार फाइनल गरिरहेको चलचित्र प्रेम गीत 3 का लागि एकपछि अर्को गर्दै कलाकार फाइनल भएको खबर आइरहेका छन्। गत शुक्रबार चलचित्रका मुख्य नायक फाइनल भएको खबर बाहिरिएको थियो। यसैबीच चलचित्र निर्माण टिम मुख्य नायिकाको खोजीमा छन्। प्रेमको भूमिकामा अन्य दुई सिरिज झैं प्रदीप नै हुनेछन्। चलचित्रकारको महत्वपूर्ण भूमिका अर्थात् विलनको भूमिकामा सन्तोष सेन नै देखिने फाइनल भएको छ। सफल दुई सिरिजको कथाभन्दा निकै फरक कथावस्तु लिएर निर्माण गर्न लागेको चलचित्रलाई A Forbidden Love Story sub title दिएको छ। चलचित्र हिमाली भेगको परिवेशमा छायाङ्कन गरिने निर्माण पक्षले जानकारी दिइसकेको छ। चलचित्रलाई छेतन गुरुङ, सन्तोष सेनले संयुक्त रूपमा निर्देशन गर्दैछन् भने सन्तोष सेन र विजय चामलिङ मिलेर निर्माण गर्दैछन्। बलिउड अभिनेता ऋतिक रोशन स्टार फिल्म सुपर 30 को पहिलो गीत सार्वजनिक भएको छ। जुग्राफिया बोलको गीतमा अजय अतुलको संगीत, अमिताभ भट्टाचार्यको शब्द रहेको छ भने स्वर उदित नारायण झा र श्रेया घोषालले भरेका छन्। सार्वजनिक गीतको भिडियोमा ऋतिक रोशन र मृणाल ठाकुर फिचर छन्। फिल्म बिहारका गणितज्ञ आनन्द कुमारको जीवनीमा आधारित छ। विकास बहलको निर्देशन रहेको फिल्ममा ऋतिक रोशन, मृणाल ठाकुर, पंकज त्रिपाठी, बन्दी सिंह, अमित साध लगायतको अभिनय रहेको छ। फिल्म जुलाई 12 गतेबाट प्रदर्शनमा आउँदैछ।